अनरेबल एमओएस विशाल लामाज्यूलाई स्वागत जनाउँदै, MOS Hill and Hill Affairs, Minority Affairs and Madrasa Education, साथसाथै उहाँसँग हाम्रो एमएलए सर हुनुहुन्छ नमन राईज्यू, खरसाङबाट एमएलए सर आउनुभएको छ सोनम लामाज्यू, साथसाथै सुदेन सर जिटिएबाट, जिटिए सेक्रेटरी सोनाम सर आउनुभएको छ, इडी जिटिए, हाम्रो चेयरम्यान, म्युनिसिपालिटी चेयरम्यान, साथसाथै जति पनि उपस्थित गेस्टहरू, साथसाथै हाम्रो म्युनिसिपालिटी कर्मीहरू सबैलाई स्वागत जनाउँदै आजको हाम्रो रिभ्यू मिटिङ सुरु गर्न लागिरहेको छ।
यो मेरो मिटिङ विशेष गरेर आज सबै डिपार्टमेन्टहरूसँग भेट्ने क्रममा आज यहाँ दार्जिलिङ म्युनिसिपालिटी जो एकदमै पुरानो भनौँ, यहाँ बङ्गालमा पुरानो म्युनिसिपालिटीहरूमध्ये यो एउटा म्युनिसिपालिटी जो एकदमै पुरानो, यसको आफ्नै औचित्य छ है। र एकदमै यो अहिले पनि यो ढाँचाहरू जुन चाहिँ हामी देख्छौँ एकदमै राम्रो एउटा यो छ है। र आज सबैसँग एउटा परिचयको कार्यक्रम साथै यहाँको के कसो समस्याहरू सुन्ने, किनभने म अस्तिदेखिको यही पहाडमा कालिम्पोङ तल मम्पङ हुँदैदेखि होइन सुन्दै आउँदैछु र समस्या सुन्ने र त्यसलाई कस्तो प्रकारले त्यसको समाधान खोज्न सकिन्छ त्यो तर्फ काम गर्ने एउटा मानसिकता लिएर नै माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको जुन चाहिँ एउटा पहाडलाई जुन चाहिँ एउटा प्रायोरिटीमा राखेर काम गर्ने जुन चाहिँ एउटा मानसिकता छ त्यसलाई है पूर्ण गर्न हेतु नै हामी यहाँ चढेका हौँ र आज म्युनिसिपालिटीसँग पनि मिटिङहरू भयो।
मन्त्रीजी, one of the oldest municipalities हो, तर यहाँनिर चाहिँ बिल्डिङ रुल्सहरू चाहिँ म्यासिभ रूपमा भायोलेट गरिन्छ।
हजुर
यहाँनिर ऱ्याम्पेन्ट रियल इस्टेट डेभलपर्सहरूको करप्ट प्र्याक्टिसेस छ र इलिगल बिल्डिङ्सहरू बनेको छ, पाहाडको सौन्दर्य बिग्रेको छ, बायोडाइभर्सिटीसँग खेलवाड भइरहेको छ र यहाँ रियल इस्टेट माफियाहरू पुरा हाबी छ भन्ने एउटा ठुलो आरोप छ कि यो माथि सरकारले कस्तो काम गर्छ?
हेर्नुहोस्, एउटा कुरो क्लियर छ, जहाँसम्म माफिया, जहाँसम्म यो करप्सनको जहाँसम्म बात छ, भारतीय जनता पार्टीको सरकार छन्, शुभेन्दु अधिकारीज्यूको सरकार छ, जिरो टलरेन्स, करप्सनमा जिरो टलरेन्स राख्छ। सँगसँगै तपाईँले देख्नुभयो हिजो अस्ति पनि है, हामी भवानी भवनमा माननीय मुख्यमन्त्री र सँगै डल्लै राज्यभरिको जुन चाहिँ पुलिस अधीक्षकहरू लिएर डिजीहरूसँग लिएर मिटिङ गरेर हामीले 4वटा टोल फ्री नम्बरहरू पनि हामीले सार्वजनिक गरेका छौँ माननीय मुख्यमन्त्रीले कि यस्ता प्रकारको कुनै पनि तपाईँहरूको कम्प्लेन छ भने तपाईँले सोझै पनि सम्पर्क गर्न सक्नु, काहीँ त्यस्तो के अरे माफिया भएको, त्यहाँ त्यस्तो तपाईँको काहीँ त्यस्तो प्रकार अन्याय भएको तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको कारवाही पनि हुन्छ। डिपार्टमेन्टले यो एकदमै सोझा डिपार्टमेन्टले नै हेर्छन्, हेर्नुहोस् है यो कुराहरू चाहिँ। र अनन्य जुन चाहिँ अघि तपाईँले अहिले जुन चाहिँ भन्नुभयो गुन्डाहरू, त्यो तपाईँको जुन चाहिँ अहिले के भन्नुभयो तपाईँको माफियाहरू, हेर्नुहोस् है हाम्रो सरकार 2 महिना नहुँदा नै माफिया दमन नीति, यो गुन्डा जुन चाहिँ राज यो तन्त्रलाई भङ्ग गर्नुपर्छ भन्ने हेतुमा बिलसम्म पनि हामीले विधानसभामा ल्याइसकेका छौँ, त्यो पास पनि भएको छ। कसैले त्यस्तो प्रकारको कुनै पनि त्यस्तो घटना माने यो कार्य गर्छन् भने त्यसको माथि कारवाही पनि हुन्छ। र जहाँसम्म यहाँ जो दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ कुरा छ, यसको के अरे हाम्रो कानुनी हिसाबमा यसको के अरे हिसाब किताब हुन्छ। हस्, धन्यवाद सबैलाई।
पानीको विषयलाई लिएर के भन्नुहुन्छ? पानी
होइन, पानीको जुन चाहिँ समस्या छ आज यो विषयमा पनि चर्चा भएको छ र यसलाई अझै राम्रो प्रकारले गर्न सकौँ। जुन चाहिँ रिक्वायरमेन्ट छ, धेरै रिक्वायरमेन्ट छ, त्यसको तुलनामा अलिक त्यो रिक्वायरमेन्ट फुलफिल गर्न सकिरहेको छैनन् भन्ने कुराहरू पनि यहाँ आज सुन्नमा आयो। त्यसका निम्ति हामी निश्चित रूपले काम गर्छौँ।
पहाडको तिन चार जग्गामा नगरपालिका चुनाव भएको छैन, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै हुन्छ, त्यो पनि अहिले समय आएपछि भइहाल्छ, 4-5 महिनाभित्रमा तपाईँले थाहा पाइहाल्नुहुन्छ, त्यो पनि हुन्छ।
कहिले हुन्छ? कहिले हुन्छ?
अहिले अर्को मिटिङ छ अहिले, ल हवस्। पहाडको विभिन्न 3 दिनदेखिको म भ्रमणमै छौँ र आज यो तेस्रो दिन, आज यहाँ म्युनिसिपालिटी घुमेर अहिले डिएम सँगसँगै उहाँ समय भिडियो एसपिसी लिएर यहाँको के कसो स्थितिबारे जानकारी लिँदै र जुन चाहिँ मान्य पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीबाट जुन चाहिँ निर्देशन यहाँको लागि प्रायोरिटीमा जुन चाहिँ काम गर्नुपर्ने डिजास्टरको, तपाईँको एजुकेसन भने वाटरवेजको र यस्तो कतिवटा कामहरूको यो के अरे बिबिजी रामजीको कामहरू के कसो छ त्यसकै आज जायजा लिएँ र उहाँहरूलाई निर्देश छ विशेष कि जनताको है जति पनि सरकारको जो योजनाहरू छ त्यो जनतासम्म पुग्नुपर्छ भन्ने कुराहरू र यही कुराहरू लिएर नै आज यो मिटिङ गरेको र अहिले यो तेस्रो मिटिङ भनौँ न आजको।
3 दिनको यात्रा तपाईँको दार्जिलिङको सिद्धियो नि त, कसरी ऱ्यापअप गर्नुहुन्छ?
हजुर हजुर, यहाँबाट अब एकदमै भन्नुपर्दा विशेष अस्तिदेखिको जुन चाहिँ भ्रमणहरू गरेँ, धेरै समस्याहरू पनि सुने, धेरै मान्छेहरूको गुनासोहरू पनि छ। 15 वर्ष जुन प्रकारको, 15-20 वर्ष भनौँ न, जुन प्रकारको हाम्रो यहाँ बुनियादी समस्याहरू माने सहुलियतहरू जुन वञ्चित भएको कुराहरू पनि यहाँ थाहा भए। सँगसँगै धेरै अब बेसी जस्तो त यहाँ अब भोलिन्टियर्सहरू नै अब टिचर्सहरूको अवस्था, अब धेरै यस्तो अनन्य जुन चाहिँ बाटोघाटोदेखिको लिएर यो पिएचसी जुन चाहिँ स्वास्थ्यको समस्या, थुप्रै थुप्रै समस्याहरू सुन्नमा पनि आए। साथसाथै त्यस जायजा लिँदै पनि आएँ र अहिले डिपार्टमेन्टहरूसँग बसेर त्यसलाई कसरी आउँदो दिनमा हामी ठिक गर्न सक्छौँ त्योपट्टि अब काम गर्नुपर्छ भन्ने।
धेरै समस्याहरू तपाईँले देख्नुभयो नि, त्यसको समाधान कतिको प्र्याक्टिकल छ अथवा समाधानको लागि के कस्तो पोलिसी अथवा हुनु जरुरी छ?
निश्चित रूपमा समस्याको समाधान छ, गर्ने मानसिकता हुनपर्छ। प्रत्येक कुरो पनि समस्याको नै समाधान हुन्छ, तर गर्ने मानसिकता हुनुपर्छ भने जस्तै नै यहाँको जुन चाहिँ बुनियादी जुन चाहिँ कुरोहरूदेखि जुन चाहिँ मान्छेहरू वञ्चित छन्, पहिला त त्यसलाई प्रायोरिटीमा राखेर त्यो कामहरू गर्नु। गत सरकार जस्तो प्रकारले काम गरे त्यो मैले भनिरहनु पर्दैन, तर भ्रष्टाचार जनताको काम भन्यो। अब उसो सरकारको परिवर्तन भएको छन् भने मान्छेहरूको, हाम्रो यहाँको जनताको सामाजिक र आर्थिक स्थिति पनि बदलिनुपर्छ, प्रत्येकको घरमा समृद्धि पस्नुपर्छ। जुन चाहिँ माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीले जुन चाहिँ योजनाहरू महिला र के अरे सुरक्षित राख्नका सँगसँगै उहाँलाई जुन चाहिँ आर्थिक सहयोगहरू जुन चाहिँ दिने निधो गरेको छ त्योहरू पुग्नु पर्यो, आयुष्मान भारतहरू पुग्नु पर्यो, अन्नपूर्ण भण्डारको जुन चाहिँ पैसाहरू माने त्यो पुग्न पर्यो र अनन्य जुन चाहिँ सहुलियतहरू छ त्योहरू पनि पुग्नु पर्यो। त्यसका निम्ति चाहिँ हाम्रो सरकार र सँगसँगै हाम्रो सरकारका निकायहरूले एकदमै लागेर काम गरिदिने मानसिकता, एकदम काम गर्ने मानसिकता चाहिँ अब दह्रो प्रकारले बनाउनु, ऊर्जा र के भन्छ जागरसँगले काम गरिदिने हामीले उहाँहरूलाई निर्देश गरेका छौँ।
मन्त्रीजी, बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म तपाईँले मानिसहरूलाई भेटिरहनु भएको थियो, मैले पनि याद गरिरहेको थिएँ।
हजुर हजुर
ठेलीका ठेली डेपुटेसन चिन्ह मेमोरेन्डमहरू तपाईँले थाप्नुभयो नि त।
हजुर हजुर।
बेसिकली उहाँ दार्जिलिङ अनि कालेबुङको जनसाधारणको के प्रब्लमहरू लिएर तपाईँसम्म आउनुभयो उहाँहरू?
धेरै जस्तो समस्या त उहाँको अब भनौँ एकदमै कसैको भोलिन्टियर्स जुन चाहिँ नोकरीहरू त्यो एकदमै उयो नभएको त्यो कुराहरू बेसी जस्तो त्यही पाएँ। धेरै स्कुल्सहरू रिकगनाइज भएर पनि टिचरको स्यालेरीहरू नपाएको यो कुरोहरू पायौँ। सँगसँगै अब यहाँ जुन चाहिँ आज चाहिँ म्युनिसिपालिटीमा त झन् यस्ता पनि देखियो कि धेरै मान्छेहरू रिटायर्ड भएर अवकाश भएर यसो पनि उहाँहरूले पेन्सनसम्म पनि नपाएको गुनासोहरू त्योहरू पनि सुने। आश्चर्य लाग्दो कुराहरू यहाँ धेरै यस्तो कुराहरू पनि आइपरेको छ। र अझै त्यो त छँदै थियो हाम्रो त्यस्तो प्रकारको कि यो अगाडि माने के हुँदै थियो, कस्तो प्रकारले सरकार चल्दै थियो, सरकार थियो थिएन, साँच्चै नै त्यो एउटा प्रश्न चिन्ह छ।
यसो सोच्दा सरकार थियो कि थिएन भन्ने त्यस्तो भ्रम भयो।
र हामीले जुन चाहिँ आश्वासन भनौँ या जनताको जुन चाहिँ आकाङ्क्षा, यो परिवर्तन जनताले नै ल्याएको परिवर्तन हो। सरकार भनेको जनताकै सरकार हो। तर माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारी बार बार भनिराख्नु भएको छ र उहाँ 24 घन्टामा 17 घन्टा मान्छेको समक्ष छ र कुदी कुदी काम गरिरहेका छन् भने हाम्रो मिनिस्टर्सहरू पनि ठाउँ ठाउँमा गएर त्यो समस्या सुन्ने र त्यसको समाधानतर्फ लागि परेका छन्। र निश्चित रूपमा हाम्रो यहाँको समस्या पनि जुन जुन निकायमा गएर त्यसको समाधान हुन्छ त्यो कुरो हामी बिस्तारैसँगले गर्छौँ।
3 दिनको भ्रमण सिद्धियो अनि दार्जिलिङलाई टाटा भन्नु अघि दार्जिलिङबाट तपाईँ बिदा लिनु अगाडि के एसुरेन्स दिएर जानुहुन्छ?
होइन, यो मेरो प्रत्येक महिना नै म दार्जिलिङ भिजिटमा आउने हामीले निर्णय गरेका छौँ र मेरो उत्तर कन्यामा पनि अफिस छ, त्यहाँ पनि हामी बस्छौँ बुधबार।
पुरा फाइनेन्सियली क्राइसिसमा गइरहेछ है, त्यसको लागि तपाईँहरूले के गर्नुहुँदैछ?
दार्जिलिङको हामी अब है हुन्छ नि, अब हुँदैन, मैले भने नि अब उसो हामी व्यवस्था छ र म्युनिसिपालिटीको जो कुरो छ त्यो चाहिँ अलिकति त्यसलाई हेर्न छ। कतिवटा कुराहरू अझै त्यहाँनिर हामीले जुन चाहिँहरू देख्यौँ, म्युनिसिपालिटी आफ्नो जुन चाहिँ ओन जुन चाहिँ रेभेन्यूहरू जुन चाहिँ कलेक्ट गर्नुपर्ने त्यो विषयहरू आज सुन्यौँ, त्यो विषय लिएर हामी छलफल गर्छौँ, के कसो हुन्छ डिपार्टमेन्ट हामी राखेर कसरी त्यसलाई ठिक गर्नुपर्छ त्यो हामी गर्छौँ।
Thank you.
Thank you sir.
चलो जाउँ होला कता यता ल भाइ सोनाम।